प्रतिबिम्ब रेडियो रामधुनी 91.9 मेगाहर्ज।
अहिले बिहानको ठिक 8 बज्यो।
हेलो, शुभ प्रभात, नमस्ते, नमस्कार, स्वागत छ कार्यक्रम शुभ प्रभातमा। यहाँ सम्पूर्ण हाम्रा दर्शक तथा श्रोतावृन्द, यतिखेर तपाईँले हामीलाई सुनिराख्नु भएको छ रेडियो रामधुनी 91.9 मेगा हर्जबाट भने तपाईँले हामीलाई संसारैभरि सुन्दै हुनुहुन्छ www.radioramdhuni.com। त्यसै गरेर हाम्रो पात्र एप मार्फत र तपाईँले प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नु भएको छ फेसबुक पेजबाट। त श्रोता मित्रहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम शुभ प्रभातमा। अब भने कार्यक्रमको सुरुवातमा म यहाँहरूलाई आजको पञ्चाङ्गबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल आश्विन 5 गते मंगलबारका दिन, तदनुसार इस्वी सम्वत 2021 सेप्टेम्बर 21 तारिक नेपालमा आज सूर्योदय बिहान 5 बजेर 51 मिनेटमा भएको छ भने सूर्यास्त आज साँझ 6 बजे हुनेछ। त्यसै गरेर चन्द्रमा बिहान 6 बजेर 49 मिनेटमा चन्द्रास्त भएको छ भने चन्द्रोदय साँझ 6 बजेर 3 मिनेटमा हुनेछ। इटहरीमा आज सूर्योदय बिहान 5:45 बजे भएको छ भने सूर्यास्त साँझ 5:53 मिनेटमा हुनेछ। त्यसै गरी आज तपाईँहरूलाई ढिला नगरिकन तपाईँहरूको राशिफल लिएर पनि म आइसकेको छु। म हेमन्त तपाईँहरू माझ म आएको छु, किनभने आज हाम्रो जो हुनुहुन्थ्यो मान्यताजी, उहाँकी कार्यव्यस्तताले गर्दा आज आउन सक्नु भएन। उहाँको ठाउँमा म आज हेमन्त उपस्थित भएको छु। यहाँहरू माझ अबको 1 घन्टासम्म रहनेछु र कार्यक्रमको सुरुवातमा आज यहाँहरूलाई म आजको राशिफलबाट सुरुवात गर्न चाहन्छु। आजको सुरुको राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूका लागि आज स्वास्थ्यमा खर्च बढ्न सक्छ, यात्रामा माल सामान हराउन सक्छ, सानातिना समस्यामा अल्झनु पर्नेछ, शरीरमा स्फूर्ति र उमङ्गको कमी हुने देखिएको छ। दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज रोकिएका काम पुनः सुचारू हुन सक्छ, आर्थिक कारोबारमा सफलता पाइएला, महिला वा मित्रबाट विशेष सहयोग मिल्नेछ, लाभदायक यात्रा हुन सक्नेछ। सिंह राशि हुनेहरू आज स्वास्थ्य सम्बन्धी चिन्ता बढ्नेछ, बन्न लागेको काम बिग्रनेछ, सामान हराउने वा चोरी हुने सम्भावना पनि छ, तर साँझमा आफन्तको सहयोग मिल्ने योग रहेको छ। तुला राशि हुनेहरू आज लगनशीलताको कमीले गर्दा ठूलो उपलब्धि हात पार्न नसकिएला, टाउको एवं आँखा दुख्ने तथा रुगा लाग्ने समस्या उत्पन्न हुन सक्नेछ। धनु राशि हुनेहरूका लागि आज एकपछि अर्को अवसर अनमोल आउनाले मन प्रसन्न रहनेछ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। कहीँ कतैबाट कुनै उपहार प्राप्त हुने योग रहेको छ। कुम्भ राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण कामको थालनी हुनेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। लक्ष्मी प्रसन्न हुने योग देखिन्छ। वृष राशि, आज भाग्यले विभिन्न अवसर जुराउनेछ। कर्म, धर्म तथा समाज सेवामा मन लाग्नेछ। कसैलाई सापटी दिएको रकम फिर्ता मिल्ने योग रहेको छ। कर्कट राशि, आज काममा अपेक्षाकृत सफलता हात पर्नेछ। रोकिएको धन हात पर्ला। न्यायिक कार्यमा सफलता मिल्नेछ भने व्यापारमा मनज्ञ धन लाभ हुनेछ। कन्या राशि हुनेहरूका लागि आज शुभ आरम्भको चर्चा चल्नेछ। नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ। स्वास्थ्य राम्रो रहनेछ भने परिवारको खुसीका निम्ति केही खर्च हुने योग देखिन्छ।
वृश्चिक राशिको पालो। वृश्चिक राशि हुनेहरूका लागि आज ठिक समयमा सही निर्णय लिन सकिनेछ। राजनैतिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। लाभदायक यात्रा हुने योग देखिन्छ। मकर राशि हुनेहरूका लागि आज भाग्यले विभिन्न अवसर जुराउनेछ। मनमा शान्ति र अनुहारमा कान्ति छाउनेछ। कला, साहित्य तथा सङ्गीतमा रुचि बढ्नेछ। घरमा अतिथिको आगमन हुने देखिन्छ। सबैभन्दा अन्तिम राशिको पालो रहेको छ। अन्तिम राशिले मीन राशिले के भन्छ भने धैर्य एवं लगनशीलताले अवसर दिलाउनेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। आर्थिक क्षेत्रमा राम्रो सफलता मिल्नेछ। प्रेम सम्बन्ध पनि कसिलो हुने राशि देखिएको छ। त दर्शक तथा श्रोता साथी, तपाईहरूले अहिले भर्खरै राशिफल सुनिसक्नु भएको छ। राशिफलमा जे जस्तो भए तापनि, जस्तो लेखिए तापनि तपाईँले राम्रो कर्म गर्नुपर्ने हुन्छ। तपाईँको कर्ममा विश्वास गर्नुहोस्। बिहानदेखि बेलुकासम्म तपाईँले के गर्नुहुन्छ त्यसमा विश्वास गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आजको राशिफल उपलब्ध गराउनुहुने ज्योतिषी पण्डित नारायण प्रसाद दुलालजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हामी राशिफलको यो सेगमेन्ट पुरा गरिसकेका छौँ। अब हामीले दोस्रो सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। तपाईँहरूको शुभ म्यासेजहरू लिनेछौँ, शुभ कमेन्टहरू लिनेछौँ। तपाईँहरूको शुभ प्रभातको जुन छ यो सँगसँगै आजको दिन सुरुवात कसरी गर्दै हुनुहुन्छ त्यसको बारेमा तपाईँलाई हामी शुभकामना सन्देशहरू पनि दिने लिने गर्नेछौँ। र सबैभन्दा सुरुमा सदाझै आजका दिनमा हाम्रा विभिन्न श्रोता तथा दर्शक साथीहरूको जन्मदिन परेको हुनसक्छ। कोही साथीहरूको एकदमै आज एउटा नयाँ कामको थालनी गर्ने पक्षमा हुनुहुन्छ होला, त्यसको लागि तपाईँलाई शुभकामना दिन चाहन्छु। सबैभन्दा सुरुमा आज हाम्रा सम्पूर्ण दर्शक तथा श्रोताहरूको लागि म ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Alright, happy birthday to you हामीले भनिसकेका छौँ। तपाईँलाई म जानकारी गराउन चाहन्छु। अब तपाईँहरूको पालो आएको छ यस कार्यक्रममा। तपाईँले मजाले कल गर्न सक्नुहुन्छ हामीलाई, तपाईँको शुभकामना सन्देश हामी माझ दिन सक्नुहुन्छ। हामीले तपाईँको शुभकामना सन्देशलाई संसारको जुनसुकै पनि ठाउँमा हाम्रो रेडियो रामधुनी 91.9 मेगा हर्ज मार्फत पुर्याउनेछौँ। www.radioramdhuni.com का साथै हामीले तपाईँको जुन म्यासेज छ हामीले फेसबुक पेजबाट अहिले लाइभ छौँ, त्यहाँबाट पनि तपाईँको संसारैभरि यो म्यासेज हामीलाई छोड्नेछौँ र तपाईँले यस कार्यक्रममा सहभागिता जनाउनका लागि हामीलाई कल गर्न सक्नुहुनेछ। 71 को लाइनमा कृपया कल नगर्नुहोला, किनभने 71 को लाइनबाट हामीले अलिकति हाम्रो टेलिकमबाट केही समस्या देखिएको छ, त्यस कारणले गर्दाखेरि 71 लाइनमा हामीले आज तपाईँको कल रिसिभ गर्न सक्नेछैनौँ। त्यसको लागि तपाईँले 9812380574 जुन चाहिँ एनसेल प्रयोगकर्ता साथीहरूको लागि हामी विशेष छुट्याएका थियौँ, त्यसै नम्बरमा सम्पूर्ण साथीहरूलाई कल गर्नका लागि आग्रह गर्न चाहन्छौँ। र आज हामीलाई यो कार्यक्रमलाई विशेष गरेर हामीलाई प्राविधिक रूपमा साथ दिनुहुने सुरजजीलाई धन्यवाद दिँदै अब भने कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। दर्शक तथा श्रोतावृन्द, यतिखेर तपाईँले हामीलाई फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ र किनभने यो कार्यक्रम बिहानीको टाइममा आउने गर्दछ, सधैँ बिहानै बिहान आउने गर्दछ 8 बजेदेखि 9 बजे प्रत्येक महिनाको 1 गते र 15 गते बाहेक, किनभने त्यो बेलामा हामीले कार्यक्रम मुख्यमन्त्रीसँग जनता चलाउने गर्दछौँ, त्यस कारणले हामी सक्दैनौँ। र अहिले शुभकामना सन्देश राख्नका लागि सायद कोही साथी आइसक्नु भएको छ, म उहाँलाई रिसिभ गर्न चाहन्छु। हेलो, नमस्ते।
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार।
गुड मर्निङ, नमस्ते, नमस्कार। को बोल्नुभयो?
हजुर, बोल्दैछु तपाईँकोबाट आँसु खालीमा भन्नुपर्छ।
आँसु भन्नुभयो?
भोजपुरबाट आँसु।
ओके, भोजपुरबाट हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्दै के छ सुनाउनुहोस् भोजपुरी खबर खबर।
ठिकै छ सबै। हालखबर भन्नुपर्दा अनि वेदरको कुरा गर्नुपर्दा चाहिँ हल्का घाम लागिरहेको छ भन्नुपर्छ। अनि तपाईँको रामधुनी इन्टार टिमको के छ नि?
We are so fit and fine. हामी चाहन्छौँ तपाईँलाई पनि एकदमै फिट एन्ड फाइन होस्। अनि तपाईँले आज खास गरेर के शुभकामना ल्याएर आउनु भएको छ?
हजुर।
शुभकामना सन्देश। हजुर।
शुभकामना सन्देश पर्दा चाहिँ फर्स्ट अफ अल तपाईँको इन्टायर टिमलाई नै आजको दिन शुभ भन्न चाहन्छु। अनि स्पेसल जन्मदिन परेको छ आज बुन्नी बिहानीको, उहाँहरूलाई नै जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you बुन्नी भन्न चाहन्छु। अनि बिरामी हुनुहुन्छ भाइ, प्यारो भाइ आकाश, अनि त्यसै गरी हुनुहुन्छ इलाम किराँती सन्दीप लगायत पुरै हार्टली welcome भन्न चाहन्छु। अनि हाम्रो प्यारो बाबु हुनुहुन्छ है, इङ्ग्लिस जान्छु, उहाँलाई उसलाई पनि अलिकति welcome, तिम्रो अफिसको सक्सेस बाबु भन्न चाहन्छु। र यहाँ जति पनि साथीहरूले सुनेर बस्नुभएको सम्पूर्णको दिन आजको दिन शुभ रहोस्, have a great day भन्ने गएको Take care, bye.
Okay, take care, bye. तपाईँले पनि यसरी नै हाम्रो कार्यक्रममा फोन गरेर तपाईँको आफ्ना शुभकामना साटासाट गर्न चाहनुहुन्छ र तपाईँले हामीलाई फेसबुक पेजमा पनि कमेन्ट गर्न सक्नुहुनेछ, किनभने तपाईँको कमेन्टलाई हामी रिड गर्नेछौँ। तपाईँको कमेन्ट कसलाई कसको लागि तपाईँले कमेन्ट गर्न चाहनुहुन्छ त्यसको लागि तपाईँले हामीलाई फेसबुकमा गएर फटाफट तपाईँले आफ्नो कमेन्ट राख्न सक्नुहुन्छ। र तपाईँले यदि यस कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ र तपाईँको कोही आफन्तले मजाले कुनै राम्रो काम गर्दै जानु गर्नको लागि तयारीमा हुनुहुन्छ, त्यसै गरेर यदि तपाईँ कुनै ठाउँमा यात्राको लागि तपाईँ कतै जाँदै हुनुहुन्छ र तपाईँ कुनै भनौँ न कुनै यस्तो शुभ कार्य तपाईँले गर्दै हुनुहुन्छ र त्यसको लागि यदि तपाईँले शुभकामना सन्देश राख्न चाहनुहुन्छ भने तपाईँले 025 565 571मा जुन छ हामीले अलिकति प्राविधिक गडबडीको कारणले त्यसमा रिसिभ गर्न सक्दैनौँ। त्यसको लागि तपाईँले 9812380574मा हामीलाई कल गर्न सक्नुहुन्छ र तपाईँको शुभकामना सन्देश पनि राख्न सक्नुहुन्छ। अहिले म एकजना साथी आइसक्नु भएको छ हाम्रो टेलिफोन सम्पर्कमा, म उहाँलाई रिसिभ गर्न चाहन्छु। हेरौँ को हुनुहुन्छ उहाँ। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते।
Good morning, नमस्ते, नमस्कार।
ओहो, गुड मर्निङ, नमस्ते, नमस्कार। को बोल्नुभयो, कहाँबाट?
म बोल्दैछु खोटाङबाट शर्मिला सानो बामकाला, हाल चाहिँ उदयपुरदेखि।
उदयपुरदेखि हाल खोटाङबाट चाहिँ हो है, शर्मिला भन्नुभयो होइन?
खोटाङ घर भई हाल उदयपुरदेखि शर्मिला सानो बामकाला।
ओके शर्मिलाजी, thank you so much phone गरिदिनु भएकोमा। तपाईँलाई कार्यक्रममा स्वागत गर्दै तपाईँलाई धेरै धेरै शुभकामना आजको दिनको लागि दिन चाहन्छु। तपाईँले पनि अब शुभकामना सन्देश राख्नुपर्छ।
हजुर।
तपाईँले आजको लागि शुभकामना राख्न सक्नुहुन्छ अब।
ओके, मेरो शुभ सन्देश गर्नुपर्दा फर्स्टमा आज म टेलिफोन मित्र रामधुनी भन्न चाहन्छु। अनि खोटाङतिर हुनुहुन्छ मेरो फ्यामिली, बाबा, मामी, भाइ कान्छा भाइ मोहन बामकालाई शुभ दिन, धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। अनि हुनुहुन्छ प्यारी भाउजू, प्यारी मेरी भाउजू, माइली भाउजू, उषा कान्छा अनि भाइ योजना बन्दाले शुभ दिन भन्न चाहन्छु। अनि मलाई सम्पूर्ण भनेको तिमीले सम्पूर्णलाई शुभ दिन भनेको ठिकै छ भाइ।
ओके बाई। शर्मिलाजी हुनुहुन्थ्यो खोटाङबाट। यतिखेर हामीसँग निकै नै मिठो मिठो कुराकानी गर्नुभयो। उहाँसँग पनि कुराकानी गरिसके पश्चात अब तपाईँको पालो आइसकेको छ। तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ 9812380574। यस लाइनमा तपाईँले कल गरेर आफ्ना शुभकामना सन्देश आफ्ना इष्टमित्रहरूलाई राख्न सक्नुहुन्छ। संसारको जुनसुकै पनि ठाउँबाट तपाईँले यदि हामीलाई हेरिराख्नु भएको छ भने फटाफट तपाईँले हामीलाई कमेन्टमा लेख्नुहोला। फेसबुक पेजमा हामी लाइभ छौँ र तपाईँले हामीलाई हाम्रो पात्र एप सँगसँगै हामीलाई www.radioramdhuni.com बाट सुन्दै हुनुहुन्छ होला। र तपाईँ कहाँबाट हुनुहुन्छ फेरि एकचोटि आज यो कार्यक्रमको बारेमा तपाईँले केही जानकारी गराउन चाहन्छु। यो कार्यक्रम आउने गर्दछ हप्ताभरि नै, अर्थात् महिनाको जम्मा 30 दिनको महिना रहेछ भने 28 दिन हामी आउँछौँ, किनभने 1 गते र 15 गते हाम्रो जनतासँग मुख्यमन्त्री कार्यक्रम चल्ने गर्दछ ठिक 8 बजेदेखि 9 बजेको समयमा। त्यो बेलामा हामी मात्रै आउँदैनौँ, बाँकी every day every day every day हामी आउने गर्दछौँ यस समयमा। र म हो कार्यक्रम प्रस्तुता हेमन्त, यहाँहरूमा आज अबको हामी रहनेछौँ 46 मिनट तपाईँहरू साथमा। र फेरि पनि कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई रिसिभ गर्न चाहन्छु। हेरौँ को हुनुहुन्छ। हेलो नमस्ते।
हेलो, नमस्ते, नमस्ते दादा।
गुड मर्निङ, नमस्ते, नमस्कार। को बोल्नुभयो, कहाँबाट?
म सुनसरीबाट सुषमा राई बोल्दैछु है दादा।
ओके सुषमाजी, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद दादा।
सुषमाजी, ठ्याक्कै भन्नुपर्दा कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ? रामधुनी कहाँबाट?
सुनसरीको चतरादेखि भन्नुपर्छ दादा।
चतरादेखि सुषमाजी। अनि चतरातिरको सुनाउनुहोस् के छ खबर खाबर?
जतरातिरको सुनाउनु पर्दा चाहिँ एकदमै घाम लागिरहेछ भन्नुपर्छ, अरू सबै ठिकै छ भन्नुपर्छ। अनि हजुरहरूको चाहिँ कस्तो छ सुनाउनुहोस् न दादा।
एकदम ठिकठाक, फिट एन्ड फाइन। अनि तपाईँ चतरामा यतिखेर के गर्दै हुनुहुन्छ? घाम तापेर बस्नु भएको छ?
हजुर, त्यस्तै हो भन्नुपर्छ दादा।
एनिवेज, हाम्रो छिमेकी पर्नुभयो, thank you so much. अब तपाईँले आजको लागि शुभकामना सन्देश राख्न सक्नुहुन्छ।
हवस् त, शुभकामना सन्देश राख्नु पर्दा त फर्स्ट अफ अल त हजुर टेक्निसियन मित्र अनि रामधुनीहरू टिमलाई नै आजको दिन शुभ र प्लस सफलताको शुभकामना गुड डे भन्न चाहन्छु।
Welcome. गरी साथीहरूलाई शुभकामना दिनु पर्दा भर्खर भर्खर कल गर्नु भने आशी खालिङ राईलाई आजको दिन शुभ रहोस्, have a good day साथी भन्न चाहन्छु। धेरै मिस गरिरहेको छु, फोन गर्नु पनि भन्न चाहन्छु। अनि त्यसै गरी साथीहरू सम्झिनु पर्दा प्यारो भाइ सौगत राईलाई चाहिँ बिरामी, सौगत राईको बिरामी उहाँलाई चाहिँ भाइ छिटो निको हुनुहोला, चाँडै निको हुनुहोला, के भाइ भन्न चाहन्छु। त्यसै गरी शीतला पुष्पा चौधरी अनि उहाँको मम्मी, उहाँको भाउजू, उहाँहरू चाहिँ बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि गेट वेल सुन भन्न चाहन्छु। अनि त्यसै गरी हुनुहुन्छ इस्माइल अली सर, अनि त्यसै गरी हुनुहुन्छ मुस्कान राई, सोमायाङ्क लिम्बू, दादा लेखक बान्तावा, अनि दिदी निर्देश सबिना, अनि सबै सबै साथीहरूलाई आजको दिन शुभ रहोस्, have a good day भन्दै हजुरको बसाइबाट छुट्टिन्छु। Okay, bye.
Okay, bye, thank you so much. अहिले हाम्रो छिमेकी हुनुहुन्थ्यो, बरा क्षेत्रबाट कल गर्नुभएको थियो, चतराबाट। Thank you so much. र दर्शक तथा श्रोता साथी, यतिखेर तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ फेसबुक पेजबाट भने तपाईँले हामीलाई संसारको जुनसुकै ठाउँबाट अझै दुईवटा माध्यमबाट, एउटा www.radioramdhuni.com, त्यसै गरेर हाम्रो पात्रो एप मार्फत हामीलाई सुन्दै हुनुहुन्छ र तपाईँले सुन्दै गर्नुहोला। यतिखेर कार्यक्रममा हामी एउटा छोटो व्यापारिक विश्राम लिन तर्खरमा छौँ। त्यस पश्चात तपाईँहरूको माझमा फेरि पनि उपस्थित गर्ने हुने नै छौँ र तपाईँहरूको यो जति धेरै म्यासेजहरू छ त्यो पनि पढ्न आउने नै छु। यदि तपाईँको फोन लागेको छैन भने तपाईँले हामीलाई कल गर्नुभन्दा पनि तपाईँले हामीलाई म्यासेज छोड्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजको भिडियोको तल गएर कमेन्ट बक्समा। यतिखेर हामी एउटा छोटो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि तपाईँहरूको माझमा फेरि उपस्थित हुने नै छौँ।
दाजु नमस्कार।
नमस्कार नमस्कार, के छ खबर अनि? सुनेको थिएँ घर बनाउँदैछौ।
हो दाजु, त्यही भएर ग्रिलको सामान कहाँ बनाउनु भनेर सल्लाह माग्न आएको।
ल सही समयमा आएछौ। ग्रिल र आल्मुनियमको लागि एकमात्र भरपर्दो विश्वासिलो ठाउँ आदेश ग्रिल हाउस नै रोज्नुपर्छ। झ्याल, ढोका, chain gate, shutter, compound gate, GI जाली, गोल फर्याङ तथा आल्मुनियम पार्टिसन अनि वेल्डिङ सम्बन्धी सम्पूर्ण काम भरपर्दो तरिकाले गरिन्छ।
अनि आदेश ग्रिल चाहिँ कहाँ छ नि दाजु?
ल सुन, रामधुनी 2 शिवनगर नहर बाटोमै छ।
प्रोप्राइटर रामबहादुर श्रेष्ठ, मोबाइल 9841607209, 9807040815 र 9818034210। अफिसको लागि बिल भाउचर र भिजिटिङ कार्ड बनाउन एक हप्ता अगाडि अर्डर गरेको, फोन गरेर सोद्धा अझै एक हप्ता पो लाग्छ भन्छ। के तालको छापाखाना रहेछ सर त्यो?
म्याडम नरिसाउनु है, काम गर्दा अलि राम्रो, भरपर्दो र समयमा काम गर्ने ठाउँमा पो काम गर्न दिनुपर्छ त।
सर त्यसो भए समयमा काम गर्ने ठाउँ पत्ता लगाउनुहोस् त।
हालै मात्र रेडियो रामधुनीले ग्राफिक डिजाइनका साथै भिजिटिङ कार्ड, विवाह कार्ड, निमन्त्रणा card, letter pad, bill voucher, भरपाई, फोटो लोगो डिजाइन, पर्चा छपाई, त्यति मात्रै का हो र आइडी कार्ड, विवाह कार्ड, नेपाली अङ्ग्रेजी टाइपिङ, किताब डिजाइन, प्रमाणपत्र डिजाइन, बायोडाटा, स्ट्याम्प, फोटोकपी लगायतका सम्पूर्ण काम उचित मूल्य र समयमै गरिन्छ।
हजुर, यदि तपाईँ पनि छापाखाना सम्बन्धी सम्पूर्ण काम छिटो छरितो र उचित मूल्यमा गराउन चाहनुहुन्छ भने रेडियो रामधुनी 91.9 मेगाहर्जको कार्यालयलाई सम्झनुहोस्। सम्पर्क रेडियो रामधुनी 91.9 मेगाहर्जको कार्यालय, रामधुनी 1, झुम्का, सुनसरी। टेलिफोन 025562571, 572 र 573।
तपाईको बहुमूल्य श्रम र पसिनालाई उच्च सम्मान। मञ्जुश्री फाइनान्स लिमिटेड प्रस्तुत गर्दछ बचत र मुद्दती निक्षेपमा सर्वाधिक ब्याजदर।
नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त मञ्जुश्री फाइनान्स लिमिटेडमा बचत गरी ढुक्क हुनुहोस्। सम्पर्क प्रधान कार्यालय नयाँ बानेश्वर काठमाडौँ,
शाखा कार्यालय धरान रोड इटहरी,
महेन्द्र चोक विराटनगर,
छाता चोक धरान, इनरुवा
झुम्का र Birat Chowk.
New Durga tailor shirting suiting and दौरा सुरुवाल, रामधुनी 1 झुम्का हाम्रो बजार।
यहाँ दौरा सुरुवाल, कोट पेन्ट, लेहेङ्गा चोली, कुर्ता सुरुवाल, चौबन्दी चोलो, स्कुल र कलेजका ड्रेसहरू लगायत सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ।
साथै यसको शाखा सुरेन्द्र सर्टिङ सुटिङ कान्छी चोकमा रहेको सहर्ष जानकारी गराउँदछौ। यहाँ कोट पेन्टका कपडाहरू, कुर्ता सुरुवाल, दौरा सुरुवाल, पेन्ट सर्टका कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क सुरेन्द्र कार्की ढोली र निर्मला कार्की ढोली। मोबाइल नम्बर 9805328480।
नमस्कार है ठुलो बुवा।
नमस्कार बाबु।
अचेल निकै खुसी देखिँदै हुनुहुन्छ त।
हो बाबु, जागिरबाट पेन्सन पाए अनि घरमा पनि यसो केही गरिराखौँ भनेर सानो कृषि फर्म खोलेको छु। त्यसमा पनि यो परिहत किराना तथा पोल्ट्री सप्लायर्सले साह्रै सजिलो पारिदिएको छ।
कसरी ठुलो बुवा, हामी पनि बुझौँ न।
ल सुन, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराका चल्ला तथा कुखुरालाई चाहिने दाना किसानको घरमै पुर्याइदिने अनि कुखुरा हुर्किसकेपछि एकमुष्टै खरिद गरिदिने गरिन्छ। अनि भएन त सजिलो?
अँ ठुलो बुवा, जहिलेसम्ममा पनि 20 केजीसम्म मासु खरिद गर्दा 1 केजी फ्रीमा पाइने ठाउँ त्यही हो।
हो त बाबु, अनि त्यहाँ त आफ्नै फर्मबाट उत्पादित ताजा मासु, अन्डा पनि पाइन्छ। त्यसै गरी ढुवानीका लागि आफ्नै पिकअप भ्यानको पनि व्यवस्था छ। बाबुलाई नाम थाहा भइगयो, परिहत किराना तथा पोल्ट्री सप्लायर्स। ठाउँ चाहिँ इटरी 18 पिपरा बैठार मिलन चोकको ठ्याक्कै पश्चिमपट्टि। अनि कुखुरा तथा पशुपन्छीको औषधि उपचारको लागि आफ्नै औषधि पसल पनि खोलेको छ नि। प्रोपराइटर विनोद चौधरी अनि मोबाइल नम्बर 9842437029 र 9804352997।
तपाई हाम्रै गाउँ सहरमा 91.9 मेगाहर्जमा समावेशी आवाज, समृद्ध समाजका लागि रेडियो रामधुनी।
अलराइट, सम्पूर्ण हाम्रा दर्शक तथा श्रोता साथीहरूलाई पुनः स्वागत गर्न चाहन्छु यो छोटो अनि मिठो व्यापारिक विश्राम पश्चात कार्यक्रम शुभ प्रभातमा। यतिखेर म कार्यक्रम प्रस्तोता हेमन्त छु भने मलाई प्राविधिकमा साथ दिँदै हुनुहुन्छ सुरजजीले। सुरजजीलाई धन्यवाद दिँदै अब भने कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सुरुवातमै म यो एउटा फोन रिसिभ गर्न चाहन्छु। फोन आइसकेको छ। म कार्यक्रममा अब रिसिभ गर्नुभन्दा पहिले फोन डिस्कनेक्ट भइसकेको छ। केही छैन, दर्शक तथा श्रोतावृन्द तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। फेरि पनि श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई रिसिभ गर्न चाहन्छु। हेलो, नमस्ते।
हेलो,
नमस्ते, नमस्कार। को बोल्नुभयो?
नमस्ते।
हजुर, को बोल्नुभयो? कार्यक्रममा स्वागत छ।
म धनकुटाबाट बिनु विश्वकर्मा।
धनकुटाबाट बिनु विश्वकर्माजी, के छ बिनुजी खबर खबर?
हजुर, अहिले घाँस काट्दै गरेको भन्नुपर्छ।
वाउ, घाँस काट्दै अनि रेडियो रामधुनीलाई सम्झिँदै है।
हजुर।
It's so good to know, एकदमै खुसी लाग्यो। घाँस काट्दै हुनुहुन्छ, जङ्गलतिर हुनुहुन्छ कि क्या हो?
हजुर,
जङ्गलतिर हुनुहुन्छ कि क्या हो घाँस काट्ने क्रममा?
खेतमा भन्नुपर्छ।
अनि बिनुजी, नयाँ नौलो के छ सुनाउनुहोस्,
हजुर। हजुर,
नयाँ नौलो के छ सुनाउनुहोस् न।
यताको खबर ठिकै छ, अहिले त धुमिराखेको छ, पानी पर्न पर्न लागेको छ। अनि त्यताको खबर के छ भन्नु?
हामीलाई एकदम ठिकठाक छ बिनुजी। अब तपाईँले आज कसको लागि शुभकामना सन्देश ल्याउनु भएको छ, फटाफट भन्नुहोस् न।
ए, शुभकामना सन्देश फर्स्टमा हजुरलाई आजको दिन शुभ रहोस् भन्न चाहन्छु। अनि सबैको शुभकामना।
Thank you.
अनि अब भोलिको दिनमा जन्मदिन मनाउनु हुँदैछ दमकको साथी फुच्ची केटी प्रज्ञा हुनुहुन्छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि 9 गते पनि जन्मदिन मनाउनु हुँदैछ, यता म गएकै साथी हुनुहुन्छ सम्झना बानिया, उहाँलाई नि जन्मदिनको अग्रिम शुभकामना दिन चाहन्छु। अनि त्यही साथीले शुभकामना सोमा राई हुनुहुन्छ, अनि झापातिर हुनुहुन्छ, झापातिर हुनुहुन्छ संस्कृति लामा हुनुहुन्छ, कृषा राई हुनुहुन्छ। अनि सबै साथीलाई आजको दिन शुभ रहोस् भन्ने। Bye bye.
Okay, यहाँको दिन पनि शुभ रहोस्, यहाँको कार्य पनि शुभ रहोस्। तपाईँ घाँस काट्न जानुभएको रहेछ, तैपनि हामीलाई माया गरेर फोन गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद बिनुजी। यसरी नै तपाईँले पनि हाम्रो कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँलाई सम्पर्क नम्बर 9812380574 यो नम्बरमा तपाईँले डायल गर्न सक्नुहुन्छ। फेरि पनि कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। हेलो, नमस्ते। हेलो। ओहो, मेरो यो डिस्कनेक्ट भइसकेको छ उहाँको कल। को हुनुहुन्थ्यो? तपाईँले फेरि पनि हामीलाई डायल गर्न सक्नुहुन्छ। एकजना फेरि श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्ते।
नमस्ते, good morning.
Good morning, good morning. को बोल्नुभयो, कहाँबाट?
कालिन्दा राई बोल्दैछु मोरङदेखि।
मोरङदेखि भन्नुभयो?
हजुर।
मोरङदेखि भन्नुभयो है?
हजुरको आवाज सुन्नु चाहिँ अलि गाह्रो पर्यो है, म दूर सुनिँदैछ।
मेरो आवाज म त उफ्री उफ्री बोलिरहेको छु, तपाईँले सुन्नु।
हजुर, कटकट भएर आउँदैछ। हुन्छ, शुभकामना सन्देश राख्छु हजुर।
ओके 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 ओके, start गर्नुहोस्।
हुन्छ, शुभकामना सन्देश राख्नु पर्दा हजुर अनि प्रविधि मित्र सम्पूर्ण रामधुनी होल टिमलाई नै सदा शुभ रोजगार सबैको शुभकामना भन्न चाहन्छु। अनि आउँदो दिनमा जन्मदिन मनाउँदै हुनुहुन्छ उदयपुर निवासी अनिसिद्धि पुष्पान्ताले जन्मदिनको धेरै धेरै शुभकामना अग्रिम। अनि सम्पूर्ण साथीहरूलाई कार्यपल्टको शुभकामना, शुभ दिन सबैलाई शुभ रहोस्।
Right right right, thank you so much. उहाँको अलिकति आवाज हामीले बुझेका थिएनौँ र पनि उहाँले फटाफट आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। Thank you so much हामी भन्न चाहन्छौँ। दर्शक तथा श्रोता साथी, तपाईँले पनि हामीलाई कार्यक्रममा फोन गर्न सक्नुहुन्छ। त्यसको लागि 9812380574 रहेको छ। यो नम्बरमा तपाईँले कल गरेर आफ्ना शुभकामना सन्देश राख्न सक्नुहुन्छ। हरेक दिन बिहान 8 बजेदेखि 9 बजेको समयमा म कार्यक्रम प्रस्तोता हेमन्त भने मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिकमा सुरजजी र फेरि कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते। नमस्ते।
हेलो,
हेलो नमस्ते, को बोल्नुभयो?
नमस्ते बोलेको म है।
कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
बनाउनु परेन।
ओके, तपाईँको नाम मैले बुझिनँ, को बोल्नुभयो?
तपाईँको आवाजै कस्तो सानो सुनेको।
ओके, नो प्रब्लम, केही छैन। तपाईँले कार्यक्रममा स्वागत गर्दै भने तपाईँलाई आज ढिला नगरिकन तपाईँको कार्यक्रममा यो शुभकामना सन्देश राख्नतर्फ लागौँ। हेलो, सुन्दै हुनुहुन्छ? राइट, एकदमै हाम्रो यो टेलिफोन सम्पर्कमा आज के भइरहेछ हामी कल रिसिभ गर्छौँ र अलिक मजाले सुनिँदैन, के कारण छ। टेक्निकल श्रोता जो हम टेक्निकलमा साथ दिँदै हुने हाम्रो सुरजजीलाई आजको यो जुन टेक्निकल प्रब्लमलाई छिटोभन्दा छिटो एकदमै एक्टिभ गर्नुहोस् भन्न चाहन्छौँ, सल्भ गर्नुहोस् यो प्रब्लमलाई। र तपाईँहरूको जुन यो यति मिठा मिठा कुराकानी गर्ने मेरो यो जुन धोको हुन्छ यो पनि आज हामीले रिसिभ गर्न सकिरहेको छैनौँ टेलिफोन सम्पर्कले गर्दाखेरि। र तपाईँलाई अब पनि यो जुन छ कार्यक्रममा हामी एक त तपाईँलाई जानकारी गराउन चाहन्छु, यो कार्यक्रम हप्ताको प्रत्येक दिन आउँछ भने महिनाभरिमा 2 दिन हामी यस कार्यक्रममा उपस्थित हुँदैनौँ। कारण यस कार्यक्रममा तपाईँ प्रत्येक महिनाको 1 गते र 15 गते यस कार्यक्रममा हामी उपलब्ध हुँदैनौँ, किनभने त्यो दिन हामी मुख्यमन्त्रीसँग अथवा जनतासँग मुख्यमन्त्री कार्यक्रम हामी ल्याउने गर्दछौँ, त्यस कारणले गर्दाखेरि। र दर्शक तथा श्रोतावृन्द, यतिखेर तपाईँले रेडियो रामधुनी 91.9 मेगा हर्ज सुनिराख्नु भएको छ भने तपाईँले 9812380574 कल गरेर हाम्रो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ र तपाईँसँगको मिठो मिठो कुराकानी हामी सेयर गर्न सक्छौँ। त्यसै गरेर तपाईँको शुभकामना सन्देश सायद आज कोही साथी हाम्रो कोही बाहिर निस्किने क्रममा हुनुहुन्छ, कोही राम्रो कार्यको लागि, कोही केही कामको थालनी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई तपाईँहरूले मजाले आफ्नो शुभकामना सन्देश राख्न सक्नुहुन्छ। र शुभकामना सन्देश राख्ने क्रममा आज कोही श्रोता हाम्रो सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई रिसिभ गर्न चाहन्छु। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो, गुड मर्निङ नमस्ते।
गुड मर्निङ, नमस्ते। को बोल्नुभयो, कहाँबाट?
हजुर, म भोजपुरबाट बोल्दैछु, कविता राई।
भोजपुरबाट को बोल्नुभयो?
हेलो।
भोजपुरबाट को बोल्नुभयो?
हजुर।
भोजपुरबाट के राई भन्नुभयो तपाईँले?
हजुर, म एकदम आरामै छु।
एनिवेज, काहीँ के छैन, तपाईँ हाम्रो यस कार्यक्रममा सम्पर्क गर्नुभएको छ, तपाईँले शुभकामना सन्देश राख्न सक्नुहुन्छ।
अहिले भर्खरै रेडियो टिममा सुनिरहेको छु। फोनमा त कस्तो तपाईँको आवाज सानो आइरहेको छ।
मेरो आवाज सानो आइरहेछ, हामी त यहाँबाट एकदमै म कराई कराई बोलिरहेको छु।
हजुर, म शुभकामना सन्देश राखिरहेको छु है।
एकदमै राख्नु शुभकामना सन्देश।
शुभकामना सन्देश राख्नुपर्दा फर्स्ट तपाईँ लगायत प्रविधि तपाईँ रामधुनी अलिकति सुन्दैन भएर गिर्दै भन्न चाहन्छु। अनि त्यसै गरी आज बर्थडे मनाउँदै हुनुहुन्छ प्यारी साथी उपचारको बाबु सम्राटलाई, अनि त्यसै गरी दाइ जितेन्द्र लिम्बू, दुवैजनाले ह्याप्पी बर्थडे भन्न चाहन्छु। यात्राको क्रममा हुनुहुन्छ प्यारी साथी सपना मगर अनि अप्सरा कार्कीलाई have a safe journey, राम्रोसँग यात्रा गर्नुहोला भन्न चाहन्छु। बिहान हुनुहुन्छ एकदम प्यारी बुढी पूजा वन्दना है भाइ सुजन सरलाई गेटमा चाँडै ठिक हुनुहोला भन्न चाहन्छु। अनि चित्रकै शुभकामना सन्देश राख्नुपर्दा भाइ
हरिकर अनित सर, न्याराज बान्ता भेप्रे अनि एल्पारा, अनि त्यसै गरी अभिलाषी सुनिता, दिल सराई, अनि त्यसै गरी विष्णु प्रधान, राजकाली केटी, वैदेवराज विश्व, प्रशान्त लेखामी, रमेश कार्की लगायत धेरै साथीहरू हुनुहुन्छ। जति पनि यहाँ निम्ति सम्पूर्ण साथीहरूलाई have a nice day. अनि त्यसै गरी सिपिङ दाइलाई नमस्ते, नमस्ते, टेक केयर, बाई।
Alright, नमस्ते, बाई। श्रोता मित्र, तपाईँले पनि यसरी नै उहाँ जस्तै हाम्रो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। त्यसको लागि 9812380574मा डायल गर्नुपर्ने हुन्छ। अहिले पनि हामी कार्यक्रममा एउटा छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ र व्यापारिक विश्राम पश्चात तपाईँहरू माझ फेरि पनि उपस्थित हुने नै छु। अहिले भने एउटा छोटो व्यापारिक विश्रामको पालो।
के तपाईँ आल्मुनियम तथा ग्लास सम्बन्धी कामहरू गराउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने अब टाढा धाइरहनु पर्दैन। हाम्रै झुम्का 5 लगौना मोडमा रहेको Dahal aluminium and glass house गए हुन्छ।
हाम्रा सेवाहरू आल्मुनियमका झ्याल, ढोका, पल्ला, अफिस पार्टेसन, ग्लेजिङ र काठको पल्लामा विभिन्न रङका सिसाहरू फिटिङ गरिन्छ। सम्पर्क
Dahal aluminium and glass house, Jhumka Lagauna मोड।
Proprietor Vikas Dahal, mobile number 9849993281। Bhojraj Dahal, mobile number 9841293804, telephone number 025562561।
Indigo Indigo Indigo.
हैन, जहिले नि भित्तातिर फर्केर इन्डिगो इन्डिगो मात्रै भन्नुहुन्छ। यो इन्डिगो को केटीको नाम हो भन्नुस् त?
हेत्तेरी, केटी होइन के बुढी, हाम्रो भित्ताको रङ यति राम्रो छ नि, त्यसैको नाम इन्डिगो हो के।
लौ, म त के के सोचिरहेको थिएँ, जे होस् रङ चाहिँ मान्नै पर्छ।
हजुर, घरभित्र होस् या बाहिर, इन्डिगो पेन्ट्स चारैतिर।
इन्डिगो पेन्ट्सका इन्टेरियर तथा exterior emulsion, primers, putties, enamel, furniture तथा काठमा लगाउने स्लिक वुड कोटिङ्स र मनै लोभ्याउने रङहरूका लागि पूर्वाञ्चलकै आधिकारिक विक्रेता
दाहाल ट्रेडर्स, रामधुनी 1 लगाउन चोक, दाहाल आल्मुनियमसँगै।
सम्पर्क यमन दाहाल, मोबाइल नम्बर 9844078201 र 9816807544।
र विकास दाहाल, मोबाइल नम्बर 9852062561।
इन्डिगो पेन्ट्स, सदा बसन्त।
बिहेमा जानु पर्ने, नयाँ गहना छैन, जहिले पुरानो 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 मात्र।
हेलो हेलो, अनि अघिदेखि अनि योबाट किन यहीबाट पनि उसको आवाजमा पनि सुन्दैन नि त, काटेर आउँछ उसको आवाज पनि, मेरो आवाज पनि काटे काटे गइरहेको हुन्छ। यहाँ अहिले स्पष्टै सुनिरहेछ नि त होइन? कि यसमा ब्याट्री पनि हुन्छ, ब्याट्री पनि सक्यो त्यस्तो हुन्छ, यस्तो हेलो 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 यस्तो हुन्छ होइन? Hello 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 होइन, काटिएर आउँछ भने यसको ब्याट्रीको पनि सकिएको हुनसक्छ क्या।
30 र 9804058699।
सुनभन्दा कम छैन, हराएमा डर छैन। न्यू गीता एन्ड सिंगार पसल सेवा दिनमा कम छैन। New Gita gift and सिंगार पसल। यहाँ सिंगारका सामान पाउनुका साथै ग्यारेन्टीका गहना सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर सुरेशलाल ठाकुर र गीतादेवी ठाकुर, मोबाइल नम्बर 9811325356 र 9810502137। ठेगाना म्याजिक सिनेमा हलको उत्तरपट्टि, ऱ्यापिड बोर्डिङ स्कुल जाने बाटोमा, झुम्का 5, Sunsari.
New Gita gift and श्रृङ्गार पसल आफ्नै भवनमा सरेको सहर्ष जानकारी गराइन्छ।
भौजी हौ, जोगबनी के साड़ी में त बबाल सुनरी लागे छी।
भाग धुम्मा, हमरा जोगबनी ग्याल कहिया देखली से?
तब एहन छनगर दामी साड़ी कते किनलहक? हमरो फुलावती के किन देले परतियै।
तोरा थाहा नै छौ, झुम्के में नीलिमा इम्पोरियम छेबे करै ने।
ओहि ठाम कथी कथी पाबै छै से आ कुन कुन सेवा सुविधा सब उपलब्ध छै?
ओते नयाँ नयाँ डिजाइन के साड़ी, लहंगा चोली, कुर्ता सलवार, लेगिज, टप्स लगायत शर्टिङ सुटिङ, बेडशीट, स्कुल आ क्याम्पस के कपडा सुपथ मूल्य में पाबै छै। तोहो में जोगबनिए के मूल्य में।
आप जोगबनी जाय के झंझट नहीं करू। नीलिमा इम्पोरियम, रामधुनी भासी 5, भमरी चौक, हसनपुर जायवाला बाट में।
प्रोपराइटर प्रदीप शाह और मनोज शाह।
सम्पर्क 025 562 619, मोबाइल 9804039913 या 9842056273।
तपाई हाम्रै गाउँ सहरमा 91.9 मेगाहर्जमा समावेशी आवाज, समृद्ध समाजका लागि रेडियो रामधुनी।
अलराइट, फेरि पनि यो दोस्रो व्यापारिक विश्राम पश्चात यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर म हुँ कार्यक्रम प्रस्तोता हेमन्त, पनि मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिकमा हाम्रो सुरजजीले। श्रोता मित्रहरू, तपाईँहरू शुभ प्रभात कार्यक्रममा फोन गर्नका लागि र सहभागिता जनाउनका लागि 9812380574 मा डायल गर्नुपर्ने हुन्छ। र यसै क्रममा कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो नमस्ते।
हजुर, गुड मर्निङ।
हेलो नमस्ते, गुड मर्निङ। को बोल्नुभयो? कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, म कृषा राई फ्रम मोरङ केराबारीबाट।
श्रीसा राई भन्नुभयो?
हजुर।
मोरङको केराबारीबाट। ओके, तपाईँलाई धेरै धेरै कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, thank you हजुरलाई।
ओके, हाम्रो रेडियो रामधुनीलाई कतिको सुन्नुहुन्छ तपाईँ आफ्नो ठाउँबाट?
नै, उतिर त बज्दैन, सुनिँदैन, सो साथीले जानकारी गराउँदै हुनुहुन्थ्यो कि, त्यही भएर कल ट्राई गरेको, कल पनि मजाले फोनमा लाग्यो।
अनि तपाईँले हामीलाई हाम्रो वेबसाइटबाट पनि सुन्न सक्नुहुन्छ र प्रत्येक दिन हामी लाइभ पनि हुन्छौँ फेसबुकबाट, त्यहाँबाट पनि तपाईँले सुन्न र हेर्न सक्नुहुन्छ नि त।
हस्, हुन्छ।
एनिवे श्रीसाजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्दै अब भने यो कार्यक्रममा तपाईँले आफ्नो नजिकको इष्टमित्रलाई शुभकामना सन्देश राख्न सक्नुहुन्छ।
हजुरको भोइस नै काटिँदै काटिँदै आइरहेछ।
तपाईँले यस कार्यक्रममा शुभकामना सन्देश राख्न सक्नुहुन्छ। सुन्नुभयो? ओहो, फोन डिस्कनेक्ट भइसकेको छ। मोरङको केराबारीबाट उहाँले कल गर्दै हुनुहुन्छ। Thank you so much तपाईँले भन्न चाहन्छु। यस कार्यक्रममा तपाईँले सहभागिता जनाइदिनु भयो, तर तपाईँको सबैवटा कुराकानीहरू राख्न सक्नु भएन यसमा, त्यसको लागि यो टेलिफोन सम्पर्कमा पनि केही गडबडी हुनसक्छ। फेरि पनि कोही श्रोता हाम्रो टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो नमस्ते, नमस्कार, को बोल्नुभयो? हेलो नमस्ते, नमस्कार, को बोल्नुभयो?
हेलो सिस्टर, नमस्ते।
ला, म त सिस्टर होइन त। मलाई सुन्दै हुनुहुन्छ? को बोल्नुभयो?
हेलो नमस्ते।
नमस्ते, को बोल्नुभयो?
ए।
हजुर, कार्यक्रममा यहाँलाई स्वागत छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? आहा, उहाँ अलिकति झुक्किनु भएको छ। कार्यक्रम सायद सुरुवातदेखि उहाँले सुन्नुभएको छैन होला, त्यस कारणले गर्दाखेरि को चलाउँदैछ कार्यक्रम भनेर उहाँलाई थाहा रहेन जस्तो लाग्यो। Thank you so much तैपनि तपाईँलाई, किनभने फोन गरेर साथ दिनुभयो यस कार्यक्रममा। नो प्रब्लम। अर्को श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेरौँ को हुनुहुन्छ उहाँ। हेलो नमस्ते। नमस्ते, नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म नानु करुणा।
ए नानु करुणाजी, के छ? कार्यक्रममा स्वागत छ, सुनाउनुहोस्।
Thank you so much. मेरो खबर ठिकै छ भनौँ न भाइ, अहिलेसम्म त। हजुरलाई के, हजुरको चाहिँ के छ? धेरै लङ टाइम पछि कुरा हुँदैछ अरे कुरा त।
धेरै लङ टाइम पछि होइन, म त यतै उतै घुमिरहेको हुन्छु। अब हाम्रो मान्यताजी के कारणवश आज आउनु भएन, अनि उहाँको ठाउँमा चाहिँ म आएको तपाईँहरूसँग यसो रमाइलो गरौँ भनेर है।
त्यही त, धेरै लङ टाइम पछि हजुरको कुरा हुँदैछ। मान्यता सिस्टरसँग त धेरै जहिले नियमितै कुरा हुन्छ।
आहा, अनि करुणाजी सुनाउनुहोस्, के छ नयाँ नौलो तपाईँको?
नयाँ नौलो खासै के पनि छैन, त्यस्तो सुनाउन लागेको छु होइन।
बिरामी भएर म पनि भर्खर भर्खर निको हुँदैछु।
बिरामी?
अब यतिकै बसी बसी आजको बेला मैले सुन्दै बसिरहेको।
आहा
कस्तो तपाईँहरूको आवाज चाहिँ कस्तो क्लियर नआउने क्या, के भएर त्यस्तो भएको फोनमा चाहिँ?
आहा, के भयो अब हाम्रो यो टेलिफोन सम्पर्कमा अलिक दिनदेखि डिस्टर्बै छ, केही छैन तपाईँसँग, तै पनि हामी कनेक्ट गर्ने कोसिस गरिरहेछौँ। अनि करुणाजी, तपाईँले अब यस कार्यक्रममा यसो आफ्नो तर्फबाट लु राख्नुहोस् न त आजको शुभकामना सन्देश।
हस् हुन्छ ल। सुषमा हजुर प्लस हाम्रो टेलिभिजन मित्र एफएम अल इन्डिया टिम अहिले प्रोग्राम सुनेर बस्नुहुन्छ बस्नुहुन्छ सम्पूर्णलाई आफ्नो तर्फबाट शुभकामना भन्न चाहन्छु। अनि त्यसरी हिजो अस्तिको दिन बर्थडे मनाइसक्नुभयो हाम्रो तिलक गुरुले, उहाँलाई बर्थडे ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि आगामी दिनमा बर्थडेको तयारी गर्नुहुन्छ हाम्रो धनसेन, त्यसरी हाम्रो साना राई, अनि त्यसपछि विपिन राई अनि रेणुका चारैजना जन्मदिनको पनि शुभकामना भन्न चाहन्छु।
ओके
अनि त्यसै गरी हुनुहुन्छ हाम्रो बिरामी पर्ने साथीहरू हुनुहुन्छ हाम्रो दिनकल्पना सम्पर्कमा दक्षिण ब्याङ्केट पनि भन्न चाहन्छु। अनि त्यसै गरी प्यारी साथी तपाईँको रेशम निरन्तर, दोस्रो साथी जेनिका मगर, अनि हाम्रो इस्माइल एर्जेर हुनुहुन्छ, दिपक लिम्बू दादा हुनुहुन्छ, टङ्गरतिर चक्रपन्त रोशन फुलाङदालाई पनि शुभ दिन। अनि विमला राई हुनुहुन्छ, हाम्रो उपासना राई, अनि सेकेन्डतिर आशिष राई हुनुहुन्छ, हाम्रो प्रसन्न मकवानजी आरके थापा दाई, गणेश श्रेष्ठ दाई हुनुहुन्छ, आदित्य सोजी राई अजय हुनुहुन्छ, धेरै साथी हुनुहुन्छ हाम्रो लक्ष्मी बन्त कोटाङ्गे राई सुगमलाई पनि शुभ दिन। राई सुस्मी लगत नै मामासँग रोटी रिलेटिभ हुनुहुन्छ जति अब हाम्रो अन्ति जनतालाई पनि शुभ दिन भन्दै नमस्ते।
ओके, नमस्ते। हाम्रो अहिले एकदमै रेगुलर श्रोता कलर हुनुहुन्छ नानु करुणाजी, तपाईँलाई पनि म गेट वेल सुन भन्न चाहन्छु। हिजोको दिनमा कुन स्पिडले तपाईँ रिकभर हुनुभयो, अब त्योभन्दा डबल स्पिडले तपाईँ रिकभर हुनुहोस्, निको हुनुहोस् भन्ने मेरो शुभकामना छ यहाँको लागि। दर्शक तथा श्रोता साथी, यतिखेर तपाईँले रेडियो रामधुनी 91.9 मेगा हर्जलाई फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा हामीलाई देखिराख्नु भएको छ भने www.radioramdhuni.com बाट तपाईँले हामीलाई अनि संसारकै अर्को पनि जुन छ संसारैभरि सुनिने अर्को माध्यम छ हाम्रो पात्रो एप, त्यहाँबाट तपाईँले सुनिराख्नु भएको छ। र तपाईँहरूले एकदमै माया गरेर कतिजना साथीहरूले कल गर्नुहुन्छ, कतिजना साथीहरूको फोन डिस्कनेक्ट हुन्छ, कतिजना साथीहरूले मजाले सुन्न पाउनुहुन्न र त्यस कारणले गर्दाखेरि अब यो टेलिफोन यो प्राविधिक गडबडी पनि हुनसक्छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र यतिखेर हामीलाई माया गरेर थुप्रैजना साथीहरूले म्यासेज पनि लेख्नु भएको छ, म्यासेज पनि म पढ्छु तपाईँहरूको। र जुन म्यासेज लेख्नु भएको छ कति मिहिनेत गरेर होइन साथीहरूले लेख्नु भएको छ, म एकचोटि उहाँहरूको म्यासेज पनि रिड आउट गर्न चाहन्छु। के के लेख्नु भएको रहेछ हामीलाई कमेन्टमा। सर्वप्रथम त यो कमेन्टमा तपाईँहरूले जुन कमेन्ट बक्समा गएर कमेन्ट गर्नुभएको छ त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म यहाँहरूको म्यासेजतर्फ लान चाहन्छु यहाँहरूलाई। राई सविताजीले लेख्दै हुनुहुन्छ, गुड मर्निङ, नमस्ते, मी सविता राई फ्रम भोजपुर। सविताजी तपाईँलाई पनि गुड मर्निङ, भोजपुरबाट हुनुहुन्छ तपाईँ। अनि प्यारी साथी उषा राईको बाबु सम्राट राईलाई happy birthday to you, miss you all bye भन्नुहुन्छ। र उषा राईजीको बाबु स्मार्ट सम्राटलाई पनि हाम्रो तर्फबाट, रेडियो रामधुनीको तर्फबाट ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। Thank you so much Rai Sabitaji. अनि अर्को साथीले लेख्दै हुनुहुन्छ, रामलाल सुमनले लेख्नुहुन्छ, गुड मर्निङ, शुभ प्रभात, शुभ बिहानी। हाम्रो तर्फबाट पनि गुड मर्निङ। के छ खबर, सन्चै हुनुहुन्छ नि? म पनि ठिक छु। प्रोग्राम शुभ बिहानी मजाले सुन्दैछु हजुर। आज जन्मदिन मनाउने श्रोता साथीहरूलाई जन्मदिनको लाखौँ लाख शुभकामना। अस्वस्थ भएको श्रोता साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भनेर लेख्नु भएको छ रामलाल सुमनजी। Thank you so much यति मिठो कमेन्ट गर्नुभएकोमा। अनि म नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घको सदस्य, हाल मलेसियाको पेनाङबाट बोल्दैछु भन्नुभएको छ। Thank you so much त्यति टाढाबाट हामीलाई यसरी सम्झिदिनु भएकोमा। अनि सो बिहानीको सन्देश र राख्नु पर्दाखेरि चाहिँ हजुर लगायत प्राविधिक मित्रलाई अनि साथीहरूमा चाहिँ जमिनदार बाउको इमान्दार छोरी लोकमाया सुनारलाई पनि राख्नुहुन्छ। बाप्रे, जमिनदारको छोरो लोकमाया सुनारलाई thank you so much. अनि कुर्बान थुप्रै साथीहरूको नाम लेख्नु भएको छ, म सम्पूर्ण साथीहरूको नाम पढ्नलाई असमर्थ हुनेछु, किनभने थुप्रैजनाको नाम रहेछ, अरू साथीहरूको पनि कमेन्ट थुप्रै आएछ। Thank you so much भन्न चाहन्छु रामलालजी। अनि राज मगरान्तीले लेख्नुहुन्छ, हेलो गुड मर्निङ, नमस्कार। हाम्रो तर्फबाट पनि नमस्कार। के छ, सन्चै हुनुहुन्छ? एकदमै ठिकठाक छौँ। उहाँले पनि धेरैजना साथीहरूको नाम लेख्नु भएको छ। केही छैन, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु राज मगरान्तीजी। तपाईँहरूले लेख्नुभएको सम्पूर्ण साथीहरूको नाम वाचन मैले गर्न सकिनँ, एकदमै छोटो समय छ हामीसँग। Thank you भन्न चाहन्छु। अमित इसारन चौधरीजी लेख्दै हुनुहुन्छ, नमस्ते, म अमित इसारन चौधरी आम्बासी उदयपुरबाट सम्झिदिनु भएकोमा तपाईँलाई अमितजी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरैजना साथीहरूको नाम लेख्नु भएको छ, म सम्पूर्ण साथीहरूको नाम म पढ्न सक्दिनँ। गेट वेल सुन पूजा योङहाङ भनेर उहाँ लेख्नुहुन्छ, happy birthday to you Basnet Tulsa Jitendra Limbu भनेर लेख्नु भएको छ। Thank you so much Amitji. अनि त्यसै गरेर अर्को साथी हुनुहुन्छ विदुरजी चौधरी, गुड मर्निङ भनेर लेख्नुहुन्छ। गुड मर्निङ विदुरजी हाम्रो तर्फबाट पनि। अनि गणेश प्रसाद चौधरीले लेख्दै हुनुहुन्छ, गुड मर्निङ हेमन्त सर भनेर लेख्नुहुन्छ। गणेश प्रसादजी तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि गुड मर्निङ, नमस्ते, नमस्कार, तपाईँको दिन शुभ रहोस् भन्न चाहन्छु। रेम लिम्बूले लेख्दै हुनुहुन्छ, नमस्कार, म रेम लिम्बू दिल्लीबाट भनेर दिल्लीबाट हेर्दैछु भन्नुहुन्छ। दिल्लीबाट तपाईँले हामीलाई यति समयको बावजुद होइन, कम समयको बावजुद पनि हेरिदिनु भयो, हेरेर एकदमै हामीलाई साथ दिनुभयो। Thank you so much Rem Limbuji. लेख्दै हुनुहुन्छ, have a good day to you all भनेर लेख्नुहुन्छ। Thank you, same to you भन्न चाहन्छु। त्यसै गरेर हामीलाई अब यो कोरियन, इङ्ग्लिस, चाइनिज के भाषा हो मैले बुझिनँ उहाँको नाम चाहिँ। अनि हेलो हाई गुड मर्निङ भनेर लेख्नु भएको छ, नमस्ते सिस्टर लेख्नु भएको छ। I am not sister, I am brother, so me Atit भनेर लेख्नुहुन्छ। Hangkhim Rai from Khotang, today my best wishes Sonali Sonu Rai, Sonu Rai, Ankit Asafal, media प्रेमी प्रियांशा, धेरैजना साथीहरूको नाम लेख्नु भएको छ। हाम्रो मैले नाम चाहिँ अतीत लेख्नु भएको छ, Atit Hangkhim Rai. Thank you so much अतीतजी। अनि त्यसै गरेर अर्को हामी पूजा योङहाङजीले लेख्दै हुनुहुन्छ, हेलो दर्शन नमस्ते, सयपत्री मिडिया ग्रुपको मेम्बर पूजा योङहाङ माङसेबुङ इलामबाट। वा इलामबाट तपाईँले हामीलाई सम्झिदिनु भएकोमा पूजाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Happy birthday to you Asmita Rai भन्नुहुन्छ, गड ब्लेस you भनेर लेख्नुहुन्छ। अस्मिताजीलाई हाम्रो तर्फबाट पनि ह्याप्पी बर्थडे टु you र तपाईँलाई धेरै धेरै धन्यवाद पूजा योङहाङजी। त्यसै गरेर अर्को लेख्दै हुनुहुन्छ नानु करुणाजीले, भर्खरै हामीलाई फोन पनि गर्नुभयो, उहाँ फाइदामा हुनुहुन्छ, फोन पनि कुराकानी गर्नुभयो फोनमा पनि र म्यासेज कमेन्ट पनि लेख्नु भएको छ। नानु करुणाजी दुईटा फाइदामा हुनुहुन्छ तपाईँ। उहाँले लेख्दै हुनुहुन्छ hello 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 good morning, good morning नानुजी। अनि सिस्टर मी नानु करुणा भोजपुर लेख्नुहुन्छ, सधैँ सिस्टरले नै चलाउनुहुन्थ्यो कार्यक्रम, उहाँले सिस्टरै लेख्नु भएको रहेछ, तर म चाहिँ ब्रदर है। तपाईँलाई thank you so much यो नानु करुणाजी, तपाईँले कार्यक्रममा यसरी कमेन्ट गरेर साथ दिनुभएकोमा। त्यसै गरेर चक्रवान्तावाजीले लेख्दै हुनुहुन्छ, रामधुनी एफएम 91.9 मेगाहर्जसँगै सम्पूर्ण लाई शुभ दिन भनेर लेख्नु भएको छ चन्द्र वान्तावाजी। Thank you so much, तपाईँ हाम्रो स्टुडियोमा पनि एकचोटि आएर एकदम मजाले हामी बसेर कुराकानी गरेका थियौँ। Thank you so much, you're एकदमै तपाईँ एउटा राम्रो र हाम्रो रेगुलर कलर पनि हुनुहुन्छ। अनि निर्जना राईजीले लेख्दै हुनुहुन्छ, हेलो नमस्ते नमस्कार हजुर, it's me Niranjala Rai from Udaipur. निर्जलाजी thank you so much, उदयपुरबाट हामीलाई मिठो माया राखेर सम्झिनु भएकोमा। थुप्रै साथीहरूको नाम तपाईँले लेख्नु भएको छ, तर म सबैजना साथीहरूको नाम त अलिकति लिन सक्दिनँ, धेरै कमेन्टहरू यहाँ मतलब देखिरहेको छु मैले, सबैजना कमेन्ट लिनुपर्ने हुन्छ। तै पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु निर्जलाजी। अर्को हुनुहुन्छ पूर्वेली अन्जीव वान्तावा। वाउ अन्जीवजी, तपाईँलाई मिस म पनि गरिरहेको छु, धेरै दिन भयो तपाईँसँग कुराकानी नगरेको, सायद तपाईँले फोन पनि गर्दै हुनुहुन्छ होला, तपाईँको फोन मैले रिसिभ गर्न सकिरहेको छैन, किनभने म एकैपटकमा फोन पनि रिसिभ गर्ने अनि कमेन्ट पनि पढ्न सक्दिनँ। त्यस कारणले पूर्वेली अन्जीव वान्तावाजी तपाईँलाई मिस गर्दै गरेको छु एकदमै, तपाईँलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु म। कार्यक्रमको शुभकामना पनि दिन चाहन्छु। तपाईँ कहाँबाट हुनुहुन्छ, कहाँ के गर्दै हुनुहुन्छ केही पनि मलाई थाहा भएन। अहिले चाहिँ लेख्दै हुनुहुन्छ, good morning, I am Anjeev Bantawa from इटहरीबाट। मेरो शुभकामना दिनु पर्दा चाहिँ धेरैजना साथीहरूको नाम लेख्नु भएको छ। अन्जीवजी तपाईँले धेरै धेरै शुभकामना धन्यवाद भन्न चाहन्छु। इटहरीमा हुनुहुन्छ, आउनुहोला यसो घुमघाम गर्दै हाम्रो स्टुडियोतर्फ तपाईँलाई निम्तो छ है अन्जीवजी। अनि त्यसै गरेर लभली बान्तवा भोजपुरेबाट, अरे बापरे भोजपुरेबाट, अरे भोजपुरे हुनुहुन्छ, नमस्ते राई, सन्चै हुनुहुन्छ? म चाहिँ लभली बान्तवा है, ल सन्चै छु नि हौ, तपाईँहरूसँग मजाले कुराकानी गरिरहेको छु है। अनि भोजपुरबाट तपाईँको कार्यक्रम सुन्दैछु भनेर राख्नु, अब सन्देश राख्नु भएको छ, थुप्रैजनाको सन्देश पनि राख्नु भएको छ। हाम्रो लभली बान्ताबाजीलाई एकदमै कार्य तपाईँलाई पनि शुभ दिन रहोस् भन्न चाहन्छु र यति मिठो मिठो कमेन्ट गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले जुन कमेन्टको सेक्सनलाई यहीँ थाँती राख्दै म एउटा कल रिसिभ गर्न चाहन्छु। हेलो नमस्ते नमस्कार, को बोल्नुभयो?
हजुर नमस्ते, नमस्कार, म फेरि पनि आएँ ल, खुसी राई।
Wow, you are so lucky, फेरि पनि आउनुभयो, thank you so much. अहिले भन्नुहोस् त, म तपाईँसँग कुराकानी गर्न पाएको थिइनँ, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुरको सबै बुझ्नु गाह्रो भइरहेको छ, शुभकामना सन्देश राखिहाल्छु ल।
ल ओके ओके, कमान।
हुन्छ, फ्रेससँग हजुर लगायत रेडियो रामधुनी युनिटलाई नि कार्यक्रम सबलाको शुभकामना। अनि भोलि मात्र बर्थडे सेलिब्रेट गर्नुहुने प्यारी साथी हुनुहुन्छ वर्षा भान्दा, टिकट प्रज्ञा, सो दुवैजनालाई इन एडभान्समै ह्याप्पी बर्थडे। अनि नम्बर दिएर सहयोग गर्नुहुने प्यारी साथी हुनुहुन्छ उसलाई नै have a great day, bye.
ओके Okay, नमस्ते, बाई। उहाँ दुई पटक सक्सेस हुनुभयो, दुई पटक सक्सेस हुनुभयो कार्यक्रममा फोन गरेर, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रोता तथा दर्शक साथीहरू, यतिखेर हाम्रो स्टुडियोको घडीले 8:50 बनाइसकेको छ र जाकी जा भनेर हामीलाई चाहिँ एक किसिमको प्रेसर पनि दिइरहेछ हाम्रो घडीले। त्यस कारणले गर्दाखेरि घडीलाई चाहिँ मान्यता राख्नै पर्ने हुन्छ र तपाईँहरूले हामीलाई कल गरेर साथ दिनुभयो, तपाईँहरूले कार्यक्रमलाई फेसबुक पेज मार्फत प्रत्यक्ष हेरेर साथ दिनुभयो, त्यसै गरेर यस कार्यक्रमलाई विदेश देश विदेश सम्पूर्ण ठाउँबाट कमेन्ट गरेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। दर्शक तथा श्रोता साथीहरू, तपाईँहरूको यो मिठो मायाले हामी यो कार्यक्रम लिएर आउने गर्दछौँ हरेक दिन बिहान 8 बजेदेखि 9 बजेको समयमा। त्यस कारणले गर्दाखेरि तपाईँहरूको मिठो माया र तपाईँहरूको मिठो मिठो बोली वचन, तपाईँहरूको मिठो मिठो कमेन्ट, तपाईँहरूको यो जुन छ मिठो शुभकामना सन्देश लिएर फेरि पनि आगामी दिनमा यसरी नै आउने नै छौँ। आज विशेष गरेर हाम्रो मान्यताजीको ठाउँमा म हेमन्त तपाईँहरूको माझमा छु र यहाँहरूको शुभकामना सन्देश पनि मैले पढिसकेको छु, यहाँसँग मिठा मिठा कुराकानी पनि गरिसकेको छु। तपाईँहरूको शुभकामना सन्देश पनि मैले रेडियो रामधुनी मार्फत जम्मा 4वटा माध्यम हुँदै, जस्तै कि www.radioramdhuni.com, त्यसै गरेर हाम्रो पात्र एपबाट, त्यसै गरेर फेसबुकको प्रत्यक्ष प्रसारणबाट, त्यसै गरेर 91.9 मेगा हर्जबाट तपाईँले हामीलाई सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, कमेन्ट गरेर साथ दिनुभयो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब भने कार्यक्रमको यो निर्धारित समय सकिनै लागेको हुँदाखेरि म आजको जो प्राविधिक साथी हुनुहुन्छ हाम्रो सुरजजीलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट आजको लागि हामी बिदा हुन चाहन्छौँ। हाम्रो सम्पूर्ण युनिट आजको लागि बिदा हुँदै यो यहाँहरूलाई धेरै धेरै शुभकामना, आजको दिन सुख रहोस् भन्दै म कार्यक्रम प्रस्तुता हेमन्त छुट्टिन चाहन्छु। नमस्ते, नमस्कार। रेडियो रामधुनी सुन्दै गर्नुहोला।